गोरा मोमो जनचेतना संघर्ष समितिले दुधियामा भएको एउटै मात्र बन्द जुनियर हाई स्कुल निरीक्षण गरेका छन्। 1995मा सञ्चालन भएको स्कुललाई 2018 जुलाईमा बन्द भएकोमा घोर विरोध जनाएका छन्।
नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिको परिवार साथसाथै दुधियाका बासिन्दाहरूकोबाट तपाईँहरू सबैलाई फेरि पनि नमस्कार। र विशेष गरेर आज हामी जनचेतना सङ्घर्ष समिति विशेष गरेर यहाँका दुधियाका बासिन्दाहरूको रिक्वेस्टमा हामी एउटा स्कुलमा आइपुगेको छौँ। स्कुलको नाम चाहिँ दुधिया जुनियर हाई स्कुल। र यो स्कुल चाहिँ बनिएको थियो 1995मा। हाम्रा सदिया हाम्रा अध्यक्ष श्री सुभाष घिसिङज्यूले उहाँले बनाउनु भएको थियो र उहाँको समयमा। र यो चाहिँ फेरि अहिले आएर 2019 जुनदेखि चाहिँ यो स्कुल फेरि टोटली बन्द भएको छ। र म भन्नु के चाहन्छु भने यस्तो जग्गामा यो ठाउँमा सुभाष घिसिङको ठुलो विचार भएको कारणले गर्दा गाउँको यहाँको नानीहरू टाढो स्कुल जानु सकिँदैन, यहाँको नानीलाई यही गाउँठाउँमा नै शिक्षा दिनु पायो भने राम्रो हुन्छ भनेर त्यो समयमा उहाँले 1995मा यो स्कुल बनाइदिनु भएको थियो। र त्यस समयमा स्टुडेन्टहरू 270 जना स्टुडेन्टहरू यहाँनिर थियो र त्यो नानीहरूले राम्रोसँगले पढ्दै थियो। तर जब सुभाष घिसिङ पहाडदेखि बिदाई भइसकेपछि यो यहाँको सबै मतलब हर्ताकर्ता सबै नै गोजा मोमोको वानले भनौँ त्यो समयमा उहाँहरूले गर्नुभयो। अहिले आएर गोजा मोमो टूले गर्दै हुनुहुन्छ। र के भयो भन्दाखेरि, के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ स्कुल जस्तो जग्गामा त्यस्तो समयमा यहाँनिर 270 जना स्टुडेन्ट पढ्दै थियो भनेदेखि अहिले त्यो नानीहरू घटेर गयो। र यहाँको टिचर्सहरू जति पनि थियो 9जना टिचर्स होइन, 9जना टिचरमा 6जना टिचर चाहिँ एडप्ट थियो अनि 3जना चाहिँ भलिन्टियर गर्दै थियो। तर उहाँहरू अहिले भर्खरै मात्रमा टिचरको अपोइन्टमेन्ट भएको थियो र उहाँहरू चाहिँ यहाँदेखि अलग अलग जग्गामा गएर यो स्कुल चाहिँ टोटली बन्द भएको छ। र म के भन्नु चाहन्छु भने ती टिचर्सहरूलाई पनि यो भन्नु चाहन्छु जसले चाहिँ यो स्कुललाई अहिले छोडेर गयो, यहाँको नानीहरूलाई अलपत्र पारेर जानुभयो, उहाँहरूलाई के भन्छु भने एउटा टिचरको सोच त्यस्तो हुनु हुँदैन। उहाँहरूले हो, उहाँहरूको लागि पनि जबको एउटा जरुरी छ, उहाँहरू पर्मानेन्ट कामको लागि उहाँहरू त्यहाँनिर जानुभयो भने तर कमसेकम यो स्कुलको लागि त केही गरिराख्नुपर्ने थियो त। यहाँको स्टुडेन्टहरू भोलिको दिनमा के हुन्छ, हामीले यत्रो वर्ष यहाँनिर पढाइराखेको थियौँ, गरिराखेको थियौँ, यही स्कुलमै पढाएर हामीले अलिकति भए पनि रोजीरोटी गरेर खाँदै थियौँ। तर यो नानीहरूको भविष्य बनाउने जिम्मेवारी हाम्रो हातमा हो। हामीले चाहिँ यसलाई यसरी छोडेर जानु हुँदैन। उहाँहरूको पनि सोच हुनुपर्ने थियो। र यो स्कुलको एरिया यति ठुलो छ, कमसेकम यो स्कुललाई रेकग्नाइज गर्ने उहाँहरूको कोसिस हुनुपर्ने थियो, ताकि भोलिको दिनमा यहाँनिर कलेजहरू बनाउने यत्रो जग्गा पनि छ। यहाँनिर 11, 12 यहाँनिर बनिन्छ मजाले, कलेज नबने पनि 11, 12 क्लास 10, 11, 12 मजाले बनिन्छ यहाँनिर। त्यो बनाउने उहाँहरूको कोसिस हुनुपर्ने थियो। तर उहाँहरूलाई पनि म त एउटा स्वार्थीपनको लागि, किनभनेदेखि उहाँहरूले पनि आफ्नै रोजीरोटी मात्रै हेर्छ, तर भोलि आउने समाजको आउने नानीहरूको भविष्यलाई चाहिँ उहाँहरूले हेरेन रहेछ। र म के भन्नु चाहन्छु भने म यहाँको बासिन्दाहरूलाई पनि फेरि भन्नु चाहन्छु, एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यो स्कुललाई फेरि चलाइदिया जाओस् होइन, यहाँ स्टुडेन्टहरूलाई फेरि पठाइदियोस्, आमाहरूले पठाइदियोस्। हेर्नुहोस् स्कुलको गतिभित्र गाईको गोबरहरू छ, तर यहाँ त नानीहरू पढ्ने जग्गा हो नि त। अनि यहाँको कतिजना यहाँको लोकालिटी जति पनि छ, यहाँको लोकल जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो स्कुललाई देखरेख गर्नुपर्ने हो, किन यो स्कुलमा पढेर भोलिको दिनमा उहाँको छोराछोरीले आफ्नो भविष्य निर्माण गर्नु सक्छ। त्यसले गर्दाखेरि म के रिक्वेस्ट गर्छु भने यो स्कुललाई फेरि चलाइदिया जाओस्, आमा बाउले यहाँनिर पठाइदियोस्। अनि यहाँका कतिजना पढे लेखेका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि यहाँनिर सेवा पुर्याइदिएर होइन यो ठाउँमा यो स्कुललाई रिकग्नाइज गरिदिने एउटा कोसिस गरिदिनुहोस्। र म के भन्नु चाहन्छु भने अब यता गएर उता गएर ठोकिनु त त्यही हो, अहिले जसले चलाउँदैछ होइन, जसको जिम्मेवारी छ, जो चेयरमा बसेको छ, अहिले त जिटिएमा बसेर जसले चाहिँ हर्ताखर्ता गरिरहेको छ उहाँहरूले चाहिँ यस्तो स्कुलहरूलाई हेर्नु पर्यो नि त यो स्कुलहरूलाई रिकग्नाइज गराउने कोसिस गर्नु पर्यो नि त, यहाँको नानीहरूले यहाँनिर पढोस् भनेर उहाँले अझ उहाँहरूको नाम पनि रहन्छ, यसलाई राम्रोसँगले गऱ्यो भने। सुभाष घिसिङको त्यो समयमा त त्यस्तो सोच थियो भने अहिलेको जमानामा त उहाँहरूको सोच ठुलो हुनुपर्ने हो। उहाँले बनाइसकेको छ नि त, यसलाई बनाएर अझै ठुलो कमसेकम 11, 12सम्म बनाइदिएको भएदेखि उहाँहरूको पनि एउटा नाम रहने थियो। र उहाँहरूलाई के भन्छु, सायद उहाँहरूको आँखादेखि अनदेखा छ कि के छ, उहाँहरूले आएर यो जग्गालाई निरीक्षण गरोस् र यसलाई फेरि पुनः स्टार्ट गर्नुको निम्ति उहाँहरूकोबाट पनि केही पहल चलाइदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट छ।
चियाबारीमा आफ्नै घर बनाउनुको निम्ति पनि चियाबारी प्रबन्धककोबाट अनुमति लिनुपर्छ। यदि अनुमति नभए घर त के, घरको खुट्टीसम्म पनि गाड्न पाइँदैन। साथै वर्षौंदेखि बस्दै आएका कमानवासीहरूका अवस्था र व्यवस्था यस्तै छ। सभामा बोल्दै गोजमुमो सेक्रेटरी जेनरल केशवराज पोखरेलले एनआरसी र सीएए को गोर्खाहरूको निम्ति कालो बादल हो, यसले हाम्रो जाति खतरामा पर्ने बताए। श्रमिक संगठनको पक्षबाट जेबी तामाङले झट्टभन्दा झट्ट कमानवासीलाई पर्जापट्टा अनि मिनिमम वेजेस लागू गर्ने माग आजको सभामा सरकार समक्ष राखे।
झरीमा पनि एउटा सभा गर्यौँ र यो सभा आज किन गर्नु पर्यो भन्दा जुन चाहिँ आज देशव्यापी एनआरसी र सीएए को विरोध भइरहेको छ, यो विरोध आज हामी कमानवासी, हामी चियाबारीमा बस्छौँ, फरेस्ट भिलेजमा बस्छौँ, हामी कुइनेन बगानमा बस्छौँ, हामी युगौँदेखि हामी चियाको बुट्टा रोप्ने हामी जात, हामीले चियाको बुट्टा स्याहारेर बसेको, आज चियाको बुट्टा रोप्ने हाम्रो जिजु बाजेहरू र यो जग्गामा आज जुन प्रकारले हामी बसेका छौँ, यो राम्रो राम्रो जग्गामा चिया रोपियो, राम्रो राम्रो जग्गामा आज फ्याक्ट्री बङ्गलोहरू बनियो र जुन चाहिँ जग्गाहरूमा बाघ भालु लाग्ने जुन चाहिँ जग्गाहरू थियो, त्यो जग्गाहरूमा चाहिँ आज हाम्रो जिजु बाजेले फाँडेर आज आफ्नो घरहरू निर्माण गरेको छ, आफ्नो कोठेबारी, आफ्नो बस्ने अलैँची बारीहरू। आज त्यो जग्गाबाट जुन चाहिँ यो सीएए को कानुन लगाएर जुन चाहिँ बङ्गलादेश, जुन चाहिँ पाकिस्तान र अफगानिस्तानबाट आउनेलाई चाहिँ 31 दिसम्बर 2014मा जुन चाहिँ उहाँहरूलाई चाहिँ त्यतिभित्रमा आउनेहरूलाई चाहिँ नागरिकता दिने जुन चाहिँ कुराहरू छ यो सीएए भित्र, र यसको घोर विरोध गर्छौँ हामी। र हामीलाई चाहिँ 1950, 1950को बाजेको बर्थ सर्टिफिकेट, बाउको सर्टिफिकेटहरूदेखि लिएर
चुङथुङ युनिटका कमिटीका साथीहरू,
विभिन्नहरू हामीलाई चाहिने यो दस्तावेजहरू नभएको खण्डमा हामीलाई यहाँबाट शरणार्थी बनाएर हामीलाई यो जग्गाबाट निकाल्ने जुन चाहिँ भारत सरकारले जुन चाहिँ कानुन बनाएको छ, त्यसको विरोधमा आज हामीले यहाँनिर गरेको र यो विरोध आज त्यसै गरेको होइनौँ हामीले। र त्यसको लागि हामी पश्चिम बङ्गाल सरकारसँग पनि हामीले गुहार मागेको छौँ कि उहाँले पनि इलेक्सनको टाइममा आएर दार्जिलिङबाट धेरैवटा सभा त्यति गोर्खाहरूको लागि केही गरी र हामी उहाँलाई पनि भन्छौँ कि अब यो चियाबारीमा बस्ने अनि यो कुइनेन बगानमा, यो फरेस्ट भिलेजमा बस्ने जति पनि हामी जमिन विहीन छौँ, हामी कागजपत्र विहीन छौँ, हामी पर्जापट्टा विहीन छौँ र हाम्रो लागि पर्जापट्टाको व्यवस्था चाँडोभन्दा चाँडो गरिदिएको हुनुपर्छ। साथसाथै जुन चाहिँ 13 दिसम्बर 2018मा हामीले अन्तिम मिटिङ गरेको थियौँ कि जुन चाहिँ हाम्रो मिनिमम वेजको, र यो मिनिमम वेज पनि बङ्गालमा 6 पे कमिसन लागू भइसक्यो र हाम्रो चियाबारीमा काम गर्ने 4.5 लाख श्रमिकहरू छ, उहाँहरूको लागि पनि चाँडोभन्दा चाँडो बङ्गाल गभर्मेन्टले, बङ्गाल सरकारले मिनिमम वेज पनि लागू गरिदियोस् भन्ने हामी यहाँबाट बङ्गाल सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ। अनि जुन प्रकारले देशव्यापी आज विरोध भइरहेछ, यसको विरोधमा हामी आइतबार 5 तारिकको दिन हामी खरसाङ मोटर स्ट्यान्डबाट हामी सम्पूर्ण पहाडबाट युवा नारीहरू जति पनि छौँ, हामी 60 वर्षदेखि उँधोको जति पनि छौँ, हामी सबै सबै सचेत नागरिकहरू भएर हामी गोर्खा जातिलाई बचाउनु, यो पहाडलाई, यो जति पनि भारतभरि छरिएर बसेको गोर्खा, जस्तै आसाममा 1 लाख गोर्खाहरू आज एनआरसीमा परेर आज जुन प्रकारको बिल्लीबाट भएको छ, यस्तो बिल्लीबाट नहोस् भनेर जुन चाहिँ कानुन लिएको छ भारत सरकारले, त्यो कानुनलाई वापस लिनुपर्छ, फिर्ता लिनुपर्छ भनेर देशव्यापी आन्दोलन छ। यो आन्दोलनसँग हामी जोडिएर यसको विरोधमा हामी निस्केका छौँ र खरसाङ मोटर स्ट्यान्डदेखि हामी पैदल यात्रा गरेर सिलगढीसम्म जान्छौँ। त्यसमा हाम्रो भारीभन्दा भारी मात्रामा सहभागिता जनाइदिने सम्पूर्ण सम्पूर्ण चियाबारीको दाजुभाइ दिदीबहिनी जति पनि मेरो आमा बुबाहरू छ, तपाईँको छोराछोरीहरूलाई पठाइदिने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
दार्जिलिङमा तापक्रम झर्दै गएकोले दार्जिलिङमा कठ्याङ गिरिने जाडो बढेको छ। हिजो 2020 सालको प्रथम हिमपात सन्दकपूमा झर्यो भने आज टाइगर हिलमा पनि हिमपात झर्यो।
घुम्न आएका पर्यटकहरू साथै स्थानीयहरूले फोटो खिच्दै यस हिमपातसँग खेल्दै रमाइलो गरे। दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 25 को स्वनिर्भर समूह हाम्रो पहाड नारी शक्ति र विनय तामाङपन्थी गोर्खा जनमुक्ति नारी मोर्चाले ह्याप्पी भ्याली लुङथामका अग्नि पीडितहरूलाई 15,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्यो।
आज हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको तत्वावधानमा हामीले यस इन्ट्रोडक्टरी इन्टरेक्टिभ मिट सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टको गैर सरकारी संस्थाहरूलाई राखेर हामीले राखेको छौँ। र आजको मूल्य उद्देश्य चाहिँ के भने हामी सबै एनजिओहरू मिलेर हामीले आफ्नो जग्गालाई, आफ्नो समाजलाई कसरी अझै इफेक्टिभ पाराले हामीले कसरी हामीले आफ्नो सेवा, हाम्रो मद्दत पुर्याउने, सरकारी जति पनि प्रबन्ध छ, प्रोभिजन छ, त्यसलाई कसरी सही तरिकाले च्यानलाइज गरेर कसरी गर्ने। हामीले आज हाम्रो एनजिओज मात्रै होइन, आज हामीले अर्गनाइजेसन्स, संस्थाहरू, समाजहरू, क्लबहरू सबैलाई बोलाएको छौँ र हरेक संस्था, हरेक क्लबहरूले आफ्नो गाउँमा त काम गरिरहेको छ, आफ्नो आफ्नो समाजमा काम गरिरहेको छ, तर अझै इफेक्टिभ पाराले ठिक चाहिँदो तरिकाले कसरी यसलाई हामीले अझै काम गर्नुपर्ने, संस्थाहरू है, अनरेजिस्टर्ड अर्गनाइजेसन्सहरू, क्लबहरू, समाजहरू कसरी रेजिस्टर गर्ने र उहाँहरूले रेजिस्टर गर्दाखेरि उहाँहरूले सरकारी सहुलियत, सरकारी प्रोभिजनहरू कसरी उहाँहरूले त्यसको बेनिफिट कसरी उठाउन सक्नुहुन्छ, यो सबै जानकारी लिएर विशेष गरी हामी सबै हरेक अर्गनाइजेसनहरू, एक एकजना अर्गनाइजेसनहरू मिलेर चाहिँ एउटा सङ्गठनमा, एउटा ठुलो सङ्गठनमा आउँदाखेरि एक एक इन्डिभिजुअल अर्गनाइजेसन्सलाई पनि यसको लाभ कसरी पुग्छ र हामी कसरी एक एक इन्डिभिजुअल अर्गनाइजेसन्स पनि हामी सुरक्षित रहन सक्छौँ र सुरक्षित रहेको खण्डमा अझै हामी खुल्ला तरिकाले अझै कसरी हाम्रो आफ्नो कामलाई अगाडि बढाएर लान सक्छौँ, यो सबको ज्ञान सचेतना बुझाउनुलाई पनि हामीले सबै आज अर्गनाइजेसन्सहरू कालिम्पोङ डिस्ट्रिक्टमै भएको गोरुबथानदेखि लिएर सबै ब्लक 1, ब्लक 2, ब्लक 3 मा सबै भएको अर्गनाइजेसन हामीले निमन्त्रणा दिएको थियौँ आज। र आज हामीहरूमा उपस्थित कमसेकम 35 to 40 organizations already यहाँ पार्टिसिपेटिङ छ यो प्रोग्राममा। र यो प्रोग्राममा हामीले यसमा सहभागिता जनाउँदै हामीले यो सबै गरेर विशेष गरी अर्को हाम्रो मूल्य उद्देश्य चाहिँ जबसम्म हामीले आफ्नो नेटवर्किङलाई गर्नुलाई चाहिँ भेटघाट गर्दैन, जबसम्म हामीले सम्बन्ध हामीले कायम गर्दैनौँ, जबसम्म हामीले एउटा कम्युनिकेसन बिल्डअप गर्दैनौँ, त्यति बेलासम्म हामीले हाम्रो समाजमा अझै इफेक्टिभ तरिकाले हामीले त्यसको चेन्जेस ल्याउन नसक्ला भनेर चाहिँ अझै यो सम्पर्क हामीले बढाएर व्यक्तित्व रूपमा हामी आज भेटघाट गरेर सबैजनाले हाम्रो आज यस सम्बन्धलाई बढाएर चाहिँ हामीले एनजिओ नेटवर्कलाई चाहिँ बढाएर अल्टिमेटली कालिम्पोङ हाम्रो समाजलाई चाहिँ हामीले अझै राम्रो तरिकाले हामीले सेवा पुर्याउन सकौँ भनेर यस हामीले यो विचारले हामीले राखेको।
Start that, I just want to tell you about my experience. Number one,
We are still helping hands. There are already organizations which are in the social network and which is still going.
I want to put across is that two things. One, I want to share about
That really gives us a boost. It encourages us to do more for
Practice all this before we reach.
everybody, respected Additional SP sir, IC sir, my friend Sandeep, and
Further all, apart from this, we have our immediate past General Secretary comes to be aided by you.
So I wish you all the and about 3 or 2, 3, 3, 4, 6.
We need NGO network.
Brain ट्युमरको निम्ति उपचार गरिरहेकी याङजी डुक्पालाई सहयोग पुर्याउन हिज रङबुल गणेश मन्दिरले 5000 रुपैयाँ सहयोगी ज्योति थुलुङ राई, सुषमा छेत्री र शम्भुलाई हस्तान्तरण गरिएको छ।
नमस्कार। श्री सङ्कट मोचन विनायक मन्दिर रङबुल, यहाँ हामी कमिटीको दुई चारजना सदस्यहरू यहाँ भेला भएका छौँ र विभिन्न माध्यमबाट हामीले चाल पायौँ एकजना बिमारी याङजी डुक्पा र उहाँलाई केही आर्थिक सहयोगको आवश्यकता छ भन्ने कुरो हामीले थाहा पायौँ र आज गणेश मन्दिरमा यहाँ उहाँसँग सम्बन्धित उहाँलाई सहयोग पुर्याउने सहयोगी भाइहरू यहाँ मन्दिरमा आउनुभएको छ र हामीले नै उहाँलाई बोलाएका थियौँ। र सर्वप्रथम यो मन्दिरको एउटा छोटो परिचय राखिदिनु पर्ने उहाँहरूको निवेदन भएको कारणले गर्दाखेरि रङबुल गणेश मन्दिरको म एउटा छोटो परिचय राख्न चाहन्छु। र यो श्री गणेश मन्दिर सन् 2011 मा स्थापित गरिएको थियो र यो मन्दिर निर्माण गर्ने निर्माणकर्ता हुनुहुन्छ श्री ऋतिक तामाङ र उहाँले आफ्नो पिताको नाममा, स्वर्गीय पिताको नाममा यो मन्दिरलाई स्थापित गर्नुभएको हो। र उहाँको एउटा मुख्य एउटा लक्ष्य चाहिँ के थियो भने यस मन्दिरको डोनेसन बक्समा जे जति पैसाहरू सङ्कलन हुन्छ र ती पैसाहरूलाई चाहिँ मन्दिरको काममा खर्च नगरेर यस्तै कोही बिमारीहरूको निम्ति, कोही असहायहरूको निम्ति चाहिँ यो खर्च गरिदिनु भनेर चाहिँ उहाँले एउटा यो मन्दिर कमिटी स्थापित गर्नुभएको छ। र यसै अनुरूप हामीले कमसेकम अहिलेसम्म 50 जना जस्तो आवश्यक परेका व्यक्तिहरूलाई हामीले केही न केही मद्दत पुर्याउने हामीले कोसिस गरेका छौँ। र यसै सिलसिलामा आज हामी बिमारी याङजी तामाङसँग सम्बन्धित यहाँ भाइहरूसँग पनि हामी यहाँनिर भेटघाट गरेका छौँ र भाइहरूबाट उहाँको विषयमा धेर थोर हामीले जान्ने कोसिस गऱ्यौँ। र हामी कमिटीको तर्फबाट, मन्दिर कमिटीको तर्फबाट सर्वप्रथम त बिमारीको जुन चाहिँ अवस्था छ यस अवस्थामा चाँडै सुधार होस् र उहाँको एकदमै छिटो स्वास्थ्य लाभ होस्, हामी यो कामना गर्छौँ। र मन्दिर कमिटीकोबाट एउटा यो सानो रकम छ, जुन यो सानो रकमले पनि उहाँलाई एउटा मद्दत पुग्न सकोस् र यो सानो रकमभित्र भगवान गणेशको एउटा आशीर्वाद पनि यहाँनिर समावेश भएको हामी अनुभव गर्दै यो सानो रकम हामी मन्दिर कमिटीलाई को तर्फबाट यहाँ भाइहरूलाई हामी दिन चाहन्छौँ। र सम्बन्धित भाइहरू यहाँसम्म आइदिनु भयो, यसको निम्ति हामी मन्दिर कमिटीको तर्फबाट यहाँ भाइहरूलाई पनि मुरी मुरी धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। सहयोगको निम्ति यो 5000 जुन चाहिँ एउटा राशि छ, यो 5000 राशि हामी मन्दिर कमिटीको तर्फबाट या सम्बन्धित भाइहरूलाई हामी दिन चाहन्छौँ। भाइहरूमा आउनुहोस्।
यहाँहरू सबैलाई नमस्कार। म Pastor James Bomjan, Saint John's Hospital बेङ्गलोरबाट बहिनी याङजी डुक्पाको विषय लिएर सानो म हजुरहरूमध्ये सूचना दिन चाहन्छु। र विशेष गरेर म सबैभन्दा पहिला चाहिँ म दार्जिलिङ इडेन हस्पिटलका RNCP डिपार्टमेन्टका दिदी सुषमा छेत्रीज्यूलाई मेरो हृदय धन्यवाद दिन्छु। साथै समाजसेवक दादा ज्योति राई थुलुङज्यूलाई पनि म धन्यवाद दिन्छु। विशेष गरेर उहाँको थ्रु आज मिडियामा बहिनी याङजीको निम्ति सहयोगको अपिल गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। साथै हिमाली च्यानललाई पनि म हृदयले धन्यवाद दिन्छु। हिमाली च्यानलको मार्फत आज हाम्रो दार्जिलिङको छोरी याङ्जी डुक्पा मेरो बहिनीलाई एउटा सहयोग पुग्नुमा एकदमै सहायता भइरहेको छ। र यहाँ जतिजनाले पनि हिमाली च्यानलद्वारा, यो मिडियाद्वारा जतिजनाले पनि सहयोग गरिरहनु भएको छ, यहाँहरू सबैलाई मेरो हृदयबाट म हजुरहरूलाई धन्यवाद दिन्छु। र विशेष गरेर हजुरहरूलाई मेरो रिक्वेस्ट छ, बहिनीको अपरेसन हुन सकेको छैन, फेरि पनि उहाँलाई धेरै पैसाहरू चाहिरहेको छ। आज दिन प्रतिदिन यहाँनिर पैसाहरू हामीले है पेड गरिरहेको छौँ, दिनु परिरहेको छ। र हजुरको जति पनि सहायता गर्नुहुँदैछ त्यसको एउटा है हामीले हिसाबहरू पनि राखिरहेका छौँ। साथै तपाईँको सहयोगले यहाँ हाम्रो प्रभुको छोरीलाई यो ठिक हुनेछ भन्ने म आशा राख्छु। हजुरहरूलाई मेरो रिक्वेस्ट छ, उहाँको बहिनीको अपरेसन हुन सकेको छैन। सायद हाम्रो बहिनीको अपरेसन अर्को हप्ता डक्टरले भन्नुहुँदैछ, उहाँलाई अर्को वार्डमा सिफ्ट गर्नुहुँदैछ आजदेखि। र यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँ आफ्नो उहाँको कजन सिस्टर हुनुहुन्छ, उहाँले पनि उहाँलाई सहायता गर्नु लागि यहाँ बेङ्गलोरमा यति टाढो आफ्नो घर छोडेर आउनुभएको छ। र हाम्रो बहिनी एकदमै पहिलाको हेरेर एकदमै राम्रो हुँदै गइरहेको छ, उहाँको एउटा नर्मल हुँदै गइरहेको छ। र हजुरहरूको सहयोगले गर्दाखेरि है बहिनीलाई धेरै सहयोगहरू पुगिरहेको छ। हजुर जति पनि पैसा रुपियाँहरू पठाउनु भएको छ त्यो पैसाहरू आइरहेको छ। अहिले मैले चेक गर्दाखेरि 21,000 रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट भइसकेको छ।
नमस्कार, म ज्योति थुलुङ अनि भाइ शम्भु सेवा है। र आज हामीलाई फेरि याङ्जीले बचाउनुपर्छ भन्ने ठुला ठुला हृदय भएका व्यक्तिहरूको आँखामा जुन चाहिँ हाम्रो यो भिडियो क्लिप्सहरू पुग्न जाँदाखेरि है, आज हामीलाई रङबुल यो के अरे गणेश मन्दिरबाट हामीलाई अस्तिको दिन हामीलाई फोन मार्फत उहाँले बोलाउनु भएको थियो है।
गणेश मन्दिर।
र आज हामी त्यहाँ गएर याङ्जीको निम्ति उहाँहरूले 5000 रुपियाँ हामी के अरे हामीलाई के अरे दिनुभएको छ याङ्जीको निम्ति है। हामी के भने जति पनि यस्ता व्यक्तिहरू जो चाहिँ याङ्जीको लागि अगाडि आउने व्यक्तिहरू जुन चाहिँ अहिले मन्दिर कमिटी भनौँ न है, उहाँहरूलाई अब हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र साथै आज अलिकति कस्तो भने अलिक खर्चको बारेमा भन्नुपर्दाखेरि आज तपाईँको के अरे हामी दुई भाइ बाइकमा आउनेवाला थियौँ है, बाइकमा आउनेवाला थियौँ। तर किनभने आजको तपाईँको वेदर अलिकति एकदमै बिग्रेको हुनाले किनभने हामीले मिडिया पर्सनलाई पनि लिएको थियौँ र आज हामीलाई कतिवटा गाडीको समस्या हुनाले आज हामीले तपाईँहरू अगाडि हामीले कुरा पनि छर्लङ्ग राख्नुपर्छ कि त्यस पैसाबाट भनौँ न, त्यस पैसाबाट त जुन चाहिँ यहाँ भाइको गाडी 1000 रुपियाँमा बिचरा उहाँले 1500 रुपियाँ भन्नुहुँदै थियो है। र हामीले के अरे बिमारीको लागि भन्दाखेरि बिचरा भाइले पनि 500 रुपियाँ घटाइदियो, 1000 रुपियाँमा चाहिँ हामीले के अरे त्यहाँ मन्दिरमा गएर रिजर्भ गरेर आयौँ है। र यसको निम्ति के हुन्छ भनेदेखि चाहिँ हामीले तपाईँलाई यो क्लिप्स पनि तपाईँको जुन 5000 रुपियाँ तपाईँले दिनुभएको छ, हामीले उठाएका छौँ भनेदेखि त्यसमा तपाईँको हामीले 1000 रुपियाँ कहाँ गयो त भन्ने हिसाबले तपाईँलाई यो क्लिप्समै देखाउनेछौँ। 1000 कहाँ गयो त भन्दाखेरि चाहिँ जुन चाहिँ गाडी भाडा भनौँ न है, हामी गाडी लाने हामीलाई कुनै रहर होइन। आज दिन क्लियर भइदिएको भएदेखि म बाइकमा नै प्रायः जग्गा गइरहेको छु, हामी गइरहेको छौँ, तर बाइकबाट नै जान्थ्यौँ। तर आज दिन बिग्रेको हुनाले मौसम यो हिसाबको हुनाले चाहिँ तपाईँको के भने हामीलाई पनि दुःख लाग्छ कि 1000 रुपियाँ चाहिँ तपाईँको त्यहाँनिर अलिकति माइनस हुन पुग्यो है। र हामी चाहन्छौँ याङ्जीको निम्ति यस्ता ठुल्ठुला हृदय भएको व्यक्तिहरू अझै अगाडि आउन् भन्ने हामी यो पनि चाहन्छौँ। र हिजो मात्र अस्ति 1 तारिकको दिन एउटा खुसीको कुरा के भन्दाखेरि चाहिँ जुन चाहिँ नयाँ सालको उपलक्ष्य, नयाँ सालकै उसमा चाहिँ तपाईँ के भन्नुहुन्छ हाम्रो याङ्जीको के अरे शरीरमा अलिक सुधार आएको पनि हामीलाई एउटा के भने खबर आएको छ। यो पनि खुसीको कुरा हो है। र यस विषयमा हाम्रो समय भाइले अलिक केही भनिदिनुहुन्छ कि भन्ने म।
नमस्कार, म शम्भु सेवा साथै दाजु ज्योति थुलुङ राई। आज हामी यहाँ रम्बुल गणेश मन्दिरमा चाहिँ आइपुग्यौँ र मन्दिर कमिटीहरूले हाम्रो विशेष हाम्रा याङ्की डुक्पाको निम्ति सहयोग राशि आज प्रदान गर्नुभएको छ। यसरी साथसाथै हामी दिन प्रतिदिन युट्युब फेसबुक मार्फत हामीले याङ्की डुक्पाको निम्ति स्वास्थ्य लाभ होस् भन्ने उद्देश्य लिएर लागि परिरहेका छौँ है। र जति पनि हाम्रा टाढा छेउ नजिकका जति पनि हाम्रा व्यक्तिहरूले याङ्की डुक्पाको स्वास्थ्य लाभ होस् भन्ने उद्देश्यले सहयोगहरू पुर्याइरहनु भएको छ। र साथै अझै धेरै व्यक्तिहरूले यसरी हामीलाई याङ्की डुक्पाको निम्ति सहयोग पुऱ्याओस् भन्ने आशा राख्दै सम्पूर्ण मिडिया पार्टनर साथै हामी सम्पूर्ण टिम आज तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
आज विविध कार्यक्रमको साथमा बिजनबारी भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता लामागाउँ गोल्ड कपको छैटौं संस्करण सुरुवात गरियो। स्थानीय लामागाउँ खेल मैदानमा भएको प्रतियोगिताको सुरुवाती खेल प्लेइङ 7 नेपाल तथा कालेबुङ स्पोर्ट्स एसोसिएसन माझ भयो, जसमा नेपालले कालेबुङलाई 2-1 को अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। दोस्रो खेल सन्जु फुटबल एकाडेमी सिक्किम तथा जनता फुटबल दल फिकल नेपाल माझ खेलिएको थियो।
सबैलाई नमस्कार र तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ, लामागाउँ वेलफेयर सोसाइटीद्वारा सदाझै लामागाउँ गोल्ड कप सिजन 6 हामी सुरु भइसकेको छ अहिले भर्खरै। र तपाईहरु यहाँहरू सबै जति पनि यस हेरिरहनु भएको छ हामीलाई, तपाईहरुलाई हामी आउँदो दिनहरूमा निम्तो गर्न चाहन्छौँ र तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। यो लामागाउँ गोल्ड कपमा यसपालि जम्मा 24वटा टिमहरूले भाग लिएका छन् र जसमा हामीले यस वर्ष नयाँ 11वटा टिमहरू पाइरहेका छौँ र यसमध्ये 11वटा टिमहरूमध्ये यसपालि एकदमै हामीलाई रोचक, एकदमै खुसीको कुरा के छ भन्दाखेरि यो सायद त्यो टिम जो रोयल एफसी सिलगढी, उहाँहरूको पनि एउटा ऐतिहासिक क्षण नै रहनेछ। उहाँहरू सर्वप्रथम यसरी सेभेन साइड हिल्स एरियामा उहाँहरूले आफ्नो खेल प्रस्तुत गर्नुहुनेछ र यस्तै प्रकारले एकदमै नामी टिम झापा 11 जो उहाँहरू पनि यस खेल मैदानमा अथवा लामागाउँ गोल्ड कप 6 मा पार्टिसिपेट गर्नुहुनेछ।
विशेष नि टिमहरूको कुरा गरिराख्दाखेरि है 24वटा टिम चाहिँ कता कताको छ, कस्तो?
24वटा टिमहरूमा हामीले लोकल एरिया भन्दाखेरि हामीले रिम्बिक पाउँछौँ, नमोबुद्ध। यस्तै प्रकारले नेपालबाट जम्मा 5वटा टिमहरूले भाग लिएका छन् र यसरी नै सिक्किम अनि हाम्रो राष्ट्र छिमेकी है, हाम्रो छिमेकी राष्ट्र नेपालले पनि जम्मा 5वटा टिमहरूले भाग लिएका छन्, जसमा हामी झापा 11 पनि पाउनेछ।
भनेपछि नि तपाईँहरूले जस्तो बाहिरको टिमहरू मतलब बेसी प्रशस्त मात्रामा लोकल टिमहरू नभएको कारण देख्नु आइरहेको छ, कस्तो तपाईँहरूको सोच चाहिँ किन त्यो त्यस्तो के गर्नु भएको छ?
यो प्रश्न तपाईँले एकदमै राम्रो राख्नुभयो र हामीले यो साल एउटा हामीले थिम पनि दिएका छौँ है, न्यू सिजन न्यू च्यालेन्ज भनेर। हामीले यो लोकल एरियामा पनि हामीले खबर गरेका हौँ है, उनीहरूलाई हामीले एउटा च्यालेन्जको रूपमा हामीले उहाँहरूलाई निमन्त्रणा पनि दिएका हौँ लोकल एरियाका टिमहरूलाई, तर उहाँहरूले आजसम्म हामीलाई कुनै प्रकारको कन्ट्याक्ट राख्न सकेन है। अनि आउँदो दिनमा आशा छ उहाँहरूले एकदमै तयार तम्बर भएर जस्तै बिजनबारी, पुलबजार, सुम्बुक है, अनि रिम्बेक, लोधोमा, बाँसबोटे जस रेलिङबाट पनि टिमहरू आउँछ भनेर हामी आशा साच्दछौँ।
भनेपछि नि तपाईँहरूले जस्तो यो सिजन 6 सम्म आइसक्नु भएको छ अघि, र तपाईँहरू कतिको सक्सेसिभ हुँदै हुनुहुन्छ, कस्तो छ, के छ यो?
यो सफलता भन्ने कुरो चाहिँ के हो भन्दाखेरि दर्शकवृन्दहरू जति भिडको रूपमा आइदिनुहुन्छ हाम्रो त्यहीँनिर छ सफलता। र अहिलेसम्म हामीले यो 6 वर्षको यात्रामा कतिवटा उतार चढाउहरू भयो, हामीलाई कतिवटा नेगेटिभ अनि पोजिटिभ मेसेजहरू पनि हामी पाउने गर्दछौँ है। अनि तर हामीले जति सक्दो अहिलेसम्म भन्नुपर्दा हामी एकदमै सफल भएर आएका छौँ र आशा छ यस वर्ष पनि हामी यो कार्यक्रममा एकदमै सफल हुन्छौँ।
भनेपछि नि तपाईँहरू यो टुर्नामेन्टमा है, यो वर्षको प्रतियोगितामा विजेता उपविजेताको राशि कस्तो प्रकारले राख्नुपर्छ, के छ, कस्तो प्राइज?
यस वर्ष हामीले विजेता दललाई फाइनलको दिन नगद राशि 2 लाख रुपियाँ सहित सुन्दर ट्रफी हामी प्रदान गर्ने निर्णय लिएका छौँ र यस्तै प्रकारले रनर टिमलाई रुपियाँ नगद 1 लाख रुपियाँ हामी दिनेछौँ। अनि सेमी फाइनलिस्ट जो थर्ड अनि फोर्थ पोजिसनमा हुनेलाई हामीले 10-10 हजार रुपियाँ राशि राखिदिएका छौँ।
र अन्तमा जाँदा जाँदै है, र विशेष नि यो तपाईँहरूले जुन चाहिँ लामागाउँ गोल्ड कप सुरु गर्नुभएको मेन उद्देश्य चाहिँ के होला, अलिकति त्यो पनि भनिदिनुहुन्छ?
यो उद्देश्य हामीले गोल्ड कप नै राख्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले यो लोकल क्षेत्रबाट पनि है यहाँनिर राम्रो राम्रो प्लेयरहरू आएर खेल देखाउँछन्, उहाँहरूबाट प्रेरणा लिएर उहाँबाट कुनै ज्ञान लिएर राम्रो स्तरको खेलाडीहरू पनि जन्मन सकोस् है। अनि आजभोलि मलाई पनि एकदमै सुर्ता लाग्छ है, हाम्रो युवाहरू जति पनि मसिना युवाहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू आजभोलि हामी देख्दछौँ गाउँठाउँमा प्राय जस्तो नसामा है अब मदपानमा धेरै समय बिताउने अनि यो अहिलेको सोसियल मिडिया, वाट्सएप, फेसबुकमा बेसी समय बिताउने भएको कारणले गर्दाखेरि यो कुरोले हाम्रो स्वास्थ्यलाई पनि हानिकारक पुर्याउँछ। तर यदि हामीले स्पोर्ट्समा आएर यसरी स्पोर्ट्स खेल्यो भने स्वास्थ्यलाई पनि अवश्यै फाइदा हुन्छ र यही हाम्रो मकसद छ कि हाम्रो समाज स्वच्छ निर्माण गरौँ अनि आउँदो भावी जो पिँढीहरू हुन्छ उहाँलाई पनि सही मार्गदर्शन गराउने हाम्रो ठुलो लक्ष्य रहेको छ।
र अन्तमा नि जस्तो अर्को एउटा कुरा चाहिँ के भने विशेष सिजन 6 सम्म आइसक्दा अघि तपाईँले कतिको स्थानीय प्लेयर्सहरू कतिको प्लेटफर्म दिनु सक्नुभयो जस्तो लाग्छ कस्तो?
सिजन 6 सम्म हामी आइपुग्दाखेरि स्थानीय खेलाडीहरू भन्दाखेरि पनि यहाँनिर प्राय जस्तो बाहिरको नै आएर खेलिरहेका हामी पाउँछौँ है।
हजुर।
अनि स्थानीय खेलाडीहरू अहिलेसम्म पनि जुन चाहिँ हामीले चाहेका थियौँ है, जुन चाहिँ आओस्, खेलोस्, आफ्नो प्रदर्शन गरोस् भनेर, त्यसमा हामी भन्नै पर्दाखेरि अलिकति असक्षम बनेका छौँ। र यो सन्देश म दिन चाहन्छु, तपाईँहरूले आउँदो साल सिजन 7 मा चाहिँ हामी लोकल खेलाडी जति पनि पाउँछौँ हामी एकदमै उहाँहरूलाई स्वागत जनाउन चाहन्छौँ। र यो हामी सिजन 6 सम्म आइपुग्दाखेरि हामीले पुलबजार निवासी है मनिष सुब्बाज्यू, उहाँहरूलाई एकदमै राम्रो खेलाडी हामीले पाएका छौँ र उहाँहरू सँगसँगै अरू पनि आएर खेलिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
अन्त
युवाहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूको भूमिका समाजमा धेरै रहेको छ है, किनभने समाजलाई युवाहरूको एकदमै खाँचो छ। जस्तै हामी लामागाउँ वेलफेयर सोसाइटीमा सम्पूर्ण मेम्बर्स नै हामी युवाहरू छौँ है, एकदमै एउटा उमेरको जो एकदमै बुजुर्ग पनि होइन, सानो पनि होइन। हामीले यहाँनिर एउटा युवाहरूको जति पनि शक्ति छ त्यसलाई हामीले सही ढङ्गमा उपयोग गरेर आजसम्म यसरी यो सिजन 6 सम्म हामी आइसकेका छौँ। र युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नराम्रो बाटोमा अथवा कुलत तरिकामा होइन, त्यस्तोमा तपाईँहरू नफसिदिनुहोस् र तपाईँहरूको ठुलो जिम्मेवारी छ समाजको निम्ति। समाजको निम्ति तपाईँहरूले केही गर्नुपर्छ र समाजले पनि तपाईँहरूलाई केही आशा गरे साँचेको हुन्छ।
र आजको कार्यक्रम कस्तो रह्यो, के रह्यो कार्यक्रम विषयमा अलिकति भनिदिनुहोस् न।
र आजको उद्घाटन समारोहमा हामीले विशेष आजको प्रमुख अतिथि है हाम्रो पुलबजार थाना प्रभारी निम्त्याएका थियौँ र उहाँहरू सँगसँगै उहाँको सहयोगी एसआई साहब पनि आउनुभएको थियो। र त्यस्तै प्रकारले हामीले गाउँले जो गाउँबाट हामीले धेरै अतिथिगणहरू निम्त्याएका थियौँ, उहाँहरू पनि आइदिनु भयो र उहाँहरूको उपस्थितिमा हामी एकदमै खुसी छौँ र आउँदो दिनहरूमा पनि उहाँहरूले यसरी नै उपस्थिति दिनुहुन्छ भन्ने हामी आशा चाहन्छौँ।
विशेष लामागाउँ सिजन 6 गोल्ड कपको हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ यो विगत 2015 देखि हामीले कन्टिन्युसली लामागाउँ गोल्ड कप भनेर हामीले खेलिरहेको छौँ। अनि पाँचौँ चरणको सक्सेसफुल भइसकेपछि हामी यो छैटौँ चरणमा छौँ। आज दिनदेखि जुन सुरु भइरहेको छ अहिले कालिम्पोङ अनि प्लेइङ सेभेन नेपालमा आज जुन एउटा म्याच, रोमाञ्चक म्याच भइरहेको छ। अनि हामी विशेष यो मिडिया मार्फत हामी सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई आह्वान गर्छौँ, बिन्ती गर्छौँ कि भोलि दिनदेखि तपाईँहरू कुनै पनि दिन मिस नगर्नुहोस्, किनभने हामीले हरेक दिन नै नयाँ नयाँ टिमलाई हामीले जग्गा दिएका छौँ। अनि जम्मा यसपालि हामीले 11वटा टिमलाई नयाँ लिएका छौँ अनि जम्मा जम्मै हामीले 24वटा टिम खेलाएका छौँ। त्यसमा हामीले गेस्ट टिमको रूपमा 16 तारिकको दिन हामीले झापा 11लाई निम्ताएका छौँ अनि 17 तारिकको दिन हामीले रोयल एफसीलाई निम्ताएका छौँ। जो रोयल एफसीले आजसम्म 9 साइड र 7 साइड खेलेका थिएन भने योपालि लामागाउँदेखि उहाँहरूले पनि 2020 देखि सुरु गर्नुहुँदैछ। र हामीसँग अमुक्त परिवार टिम छ, हामीसँग सालुगढाको करिश्मा एफसी टिम छ, हामीसँग टिएको टिम छ, हामीसँग रेड पान्डा, यसरी थुप्रै नामी दामी टिमहरूले भाग लिएको छ। र हामी आशा गर्छौँ कि यो हाम्रो 6th season पनि एकदमै ग्रान्ड सक्सेस हुन्छ। अनि यसरी नै 2020 को हामी नयाँ सालको एकदमै इन्ट्रेन्समा छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले 22 जनवरीको दिन साँझ पख हामीले एउटा म्युजिकल कन्सर्ट विथ मेलिना राईसँग हामीले गर्ने एउटा निदो गरेको छौँ र उहाँ पनि आउँदै हुनुहुन्छ। र हामी जति पनि फुटबल प्रेमी जति हुनुहुन्छ उहाँहरूले फुटबलको आनन्द लिँदै हुनुहुन्छ भने जति पनि म्युजिक सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी विशेष यो जानकारी गराउन चाहन्छौँ कि 22 तारिक हामी 6 बजेदेखि हामी म्युजिकल कन्सर्ट गर्न गइरहेका छौँ। हामीले यसमा इन्ट्री फीको रूपमा कन्सर्ट फी म्युजिकल प्रोग्रामको लागि हामीले केवल एक व्यक्तिको लागि 100 रुपियाँ मात्रै हामीले राखेको छौँ। र आउनुहोस्, फुटबलको आनन्द लिनुहोस्, म्युजिकल कन्सर्टको आनन्द लिनुहोस् र रोमाञ्चित योपालिको जुन म्याच भइरहेको छ यसको भरपुर आनन्द उठाउनुहोस् भन्ने हामी बिन्ती गर्न चाहन्छौँ।